देखिँदैछ साथीहरू यहाँदेखि यहाँ पारि। साथीहरू आइसक्यौँ यस्तो उकालो चढ्दै।
सल्की ढल्की मुनानी त कोठीको खरमाया
यहाँबाट टाउको फुटेर यहाँबाट खजेर यो भिरबाट धेरै अग्लो छ के, त्यही भएर लर्कै छाड्यौँ तलदेखि स्यात्त। के गर्नु, तिर्खा लागेको छ। गुड मर्निङ साथीहरू, नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला साथीहरू। फेरि पनि आइसकेँ म हजुरहरूको सामु न्यू भिडियो लिएर। नयाँ साथीहरूले स्वागत छ भन्दै मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। फेरि पनि आज बिहान बिहानै उठेर खानाहरू खाएर खाजा लिएर हामी घर मुर्न जान लागेको छौँ। चिसो मौसम छ, त्यही भएर खोलाहरू टर्दै टर्दै आउनुपर्छ यो डाँडामा। चिसो हान्छ नि सल बेरेको कपालमा। अहिले टाउको दुख्छ साथीहरू, त्यही भएर म भैँसी हाल्ने गाजो त हामी गाउँ र परै मुर्छौँ। गोछाउनै पर्यो घर मुर्नको लागि, घर मुर्नै पर्यो गोछाउनको लागि साथीहरू। हामी माथि यो भिरमा जाने हो, ठ्याक्कै अझै छ यस्तो उकालो चढ्दै बजेर मम्मी उहाँ माथि हिँड्दै हुनुहुन्छ, म नि जाँदैछु साथीहरू। हिजो मम्मी र म गएको हो, एउटा खोरी सकेर आएको, आज फेरि अर्को खोरी सकिन्न होला भनेर एउटा मान्छे बजीलाई बनाएर लिएको छु। सकिन्छ कि सकिन्न त्यो त थाहा छैन साथीहरू। त्यही भएर साथीहरू यस्तो भिरमा हो, घाम आइसक्यो। हाम्रो चाहिँ खोल्सामै छ, तर यस्तो भिरमा हो गाजो मुर्ने। हाम्रो चाहिँ सम्ममै छ झनलाई, थोरै छ भिर, त्यति त छैन साथीहरू। यस्तो छ यहाँ, यस्तोमा हो मुर्ने। हामीले जाँदैछौँ, अझै पनि निकाल्दैछौँ माथि। जयमानेको ढुरी पनि यस्तो देखिन खतरा देखिँदैछ साथीहरू यहाँदेखि यहाँ पारि। गाउँहरू पनि घाम परेको छैन गाउँमा नि, अँध्यारो देखिएको छ, अँध्यारो देखिएको छ। यता झन् घाममै पर्न आउन लागेको छ। यता चाहिँ डाँडाहरू खतरा देखेको रहेछ साथीहरू, राम्रो यस्तो देखेको छ। यता वारिपट्टि नि मुर्नु भएको छैन एउटा भाग, हाम्रो त्यो ढुङ्गादेखि माथि हो मुर्ने। यता खोल्सातिर त्यो भिर जस्तो सानो सानो ढुङ्गादेखि हो मुर्ने। हिजो यहाँ तल हो मुरेको, आज फेरि माथि जाँदैछौँ। यस्तो निकाल्नुपर्छ कि सिधै। साथीहरू आइसक्यौँ यस्तो उकालो चढ्दै, खर यस्तो हुन्छ यहाँ। हिजो तल सकेर यो यत्रो यस्तो मुर्दै मुछारेर माथिसम्म मुछारेको। अबे गोसै गोसै गयो यत्रो उकाल्नदेखि, राम राम। यस्तो यहाँबाट घाम निकाल्न लागेको छ। यो जयमाने ढुरी भन्छौँ हामीले। यहाँदेखि फुटा बटाल जान्छ। डाँडाहरू यो उहरू भिर, यता पनि भिर, यता पनि भिर, यता पनि भिर, बिचमा हामीले घाँस मुर्नुपर्छ। यो हिजो मुरेको पुला हो, अहिले यो सुको भने अहिले लिएर जाने हो यसलाई। म कति माथि मुर्न जान्छु, मुर्दै अब उडो फाल्दै मुर्दै उडो फाल्दै गर्ने होला। ऊ त्यो भिरको जरासम्म हो, यहाँदेखि सर्लक्कै। हिजो त्यहाँदेखि यहाँसम्म मुरु छाडेको 1 बजी आएर साथीहरू। म हजुरलाई ऊ माथि गएर भेट्छु अब एक्कासी। अहिले बजीले यहाँबाट मुर्दै हुनुहुन्छ, मम्मी यो भिरबाट भिर भिर यो माथि मम्मी आज हावा पुग्दाखेरि कहाँबाट लोड्छ बजी। हिजो कसै लोड्नु भएछ। यस्तो छ खरहरू सर्लक्क। आज त सम्मम लगाइदिनु पर्यो बजीलाई, यति लामो छ कि खरहरू नि, अनि त्यही भएर यस्तो छ सम्म छ हाम्रो त। यता थोरै हो, मम्मीले मुर्नुहुन्छ, हामीले यता बजी नातिनीले मुर्दै फाल्दै गर्ने हो। तलदेखि मुर्दै मुर्दै आयौँ, बजीले यहाँ मुर्दै हुनुहुन्छ। यी लीलाले हेरेपछि बजीले यस्तो काम गर्नुहुन्छ, तिमीले आएर सघाउ भन्ने क्या।
अँ त भिडियो बनाइरह भन्।
अँ आएर सघाएर जाऊ लीला, एक दुई दिन हेरेपछि मेरो भिडियो।
मुर्दै हुनुहुन्छ बजेले यता, म यहाँ मुर्दै मुर्दै आउँदैछु भिर। यस्तो मम्मी कता हरायो तिम्रो त टाउकै देखिन। डाँडा मुर्दै हुनुहुन्छ यो भिर भिर म मुर्दैछु। यस्तो यस्तो मुर्नुपर्छ, मुर्दै उठो फाल्दै गर्नुपर्छ। त्यही भएर यहाँ माथि आइपुग्यौँ। अझ यता साइड र यता साइड छ मुर्ने, यो र ऊ पारी नि मुर्नुपर्छ अलिअलि। यस्तो छ कि भिरको ताउ ठ्याक्कै जर्रामै परेछ हाम्रो। यस्तो खर हुँदैछ र पो कोठे भिरको खर भन्ने कि गीत गाउने रहेछ होइन। आउँछ गीत गाइदेऊ त। आया अलि राम्रोसँग के
गाउने।
गाउनु बजे।
ओ सल्की ढल्की मुनानी त कोठीको खर माया।
गीत त गाउनु रहेछ नि बजेले नि। गीत गाउँदै मुर्दै गर्दैछौँ हामी, रमाइलो गर्दै। अब सबै सुन्नु छ, सबले मुरे जानुभयो, हामी घर घर आउन लागेको। ल अर्को मम्मीले एउटा टुक्का गाउँदो आउँछ। आ साह्रो जसलाई आउँछ त्यसले गायो कि फेरि।
ओ दुःख पाएर मर्ने जुने यस्तै गरी गरी बिताएँ मैले माया लिया।
दिना मैयाली भने मिल्थ्यो झन् राम्रो। मम्मीले पनि गाउ के एउटा गाउट्यो है अस्ति बाट गुनगुन गुनगुन गट्यो है। आज स्वरै आइन क्या
के भन्ला नि मेरो भिडियो हेरेर।
के भन्दैनन् के बजे। राम्रो छ, कति राम्रो रहेछ स्वर। यस्तो छ खरहरू नि सर र त्यही भएर खर मुर्नको लागि आउनुपर्छ। न तारा झ्याउ लाग्ने नभए त गाजो त।
सल्की मुरम सल्की मुरम कोठे भिरको खर माया।
ए मम्मीहरूले यस्तो गीत गाउने, मलाई भन्ने गीत भन्ने आउँदिहाल्न। कति गीत गाउने भन्छन्, गीत गाउन त आउँदिहाल्न मलाई फेरि।
हाँसौँ बरा खेलौँ बरा मनमा मनको फेरम लर मायाली। तिमीले टुङ्गा मिलाइन, मैले मिलाइन। सँगै जुन
बिर्स्यौ कि मायाले
मैले
आएको गुण, यो गीत त मैले पनि सुनेको छु।
बिर्स्यौ कि मायाले मैले लाको गुण।
आज त पुरा रमाइलो हुँदैछ गीत गाउँदै मुर्दै। हिजो आमछोरी मात्रै सुन्नै सुन्नु थियो, त्यही भएर बजेल लिएर आएको के यस्तो भिरको जरामा। त्यही भएर यताबाट नि उताबाट नि चरा मात्र कराउँछ, त्यही भएर आज बजेले लिएर आएको हामीले। बजे के
तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
आज त रमाइलो हुन्छ। डोरी गाउनु तपाईँहरू, म सुन्दै मुर्दै गर्छ।
मायाले मैले लाको गुण।
गीत गाउँदै अब मम्मी टाढा टाढा मुर्दै जानुहुन्छ उँभो, हामी यता।
के जालमा परियो रुई र आँसु
यो तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण। भगत आयो कि मलाई टुक्का टिप्न यसो सघाइदिन पर्यो गीत गाउनको लागि यिनीहरूलाई।
बिर्स्यौ कि
मायाले
मैले
मैले लाको गुण। पछि
पानीमा नरुजाऊ दुःख सुख मैजू यसै हो।
चित्त नदुखाऊ तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
तिमीसित हेर भान्जी के चित्त दुखाउँ र यसै गरी हेऱ्यौ तिमीले म यो मन त बुझाउँ र
तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण। अब मम्मीको पालो, मम्मीलाई होइन
लाखो माया बिर्सिन जाऊ
भयो तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण। अब यति त गर्नै पर्यो, घाँस मुर्नको लागि रमाइलो त गर्नै पर्यो, घाँस मुर्दै अब बसेर त गराएको छैनौँ।
टिकटकमा हालिदिएर के भन्ला नि मान्छे।
टिकटकमा हिजै बजे युट्युबमा हो, केही नि भन्नुहुन्न, रमाइलो गर्ने रहेछन्, यस्तो गरी घाँस मुर्ने रहेछन् भनिहाल्नुहुन्छ नि। मम्मीले गाउनु न एउटा टुक्का। अब यो मोबाइल छोपिराखेर अब घाँस मुर्न पर्यो, अब म पनि घाँस मुर्छु। अब भिडियो नगराइकन फेरि गाउँला।
बुझाउने हो माइजू यो
मन तारासँगै जुन बिर्स्यौ कि मायाले ती लाको गुण। ए बिर्स्यौ कि मायाले मैले लाको गुण। ल माथि पुगिसक्यौँ साथीहरू, मम्मीहरू उहाँ हुनुहुन्छ, मुर्दै हुनुहुन्छ बजेले नि। म यहाँ यस्तो लोराउँदै मुर्दै उडो फाल्दै छ, उडो फाल्दै म तल जान लागेको छु। पानी खाजा लिन, पानी लिन जानु पर्यो। आएको तिर्खा लाएर लास्ट यहाँ तल राख छाड्यौँ कि हामी ऊ माथि पुगिसक्यौँ। नास्ता लिएर जाने हो। मुठा नि लट्ठलिङ यस्तो गरेर यस्तो यस्तो गरेर फाल्दैछौँ। अहिले सक्ने सबै सक्ने अनि ऊ तल जुम्टाएर त्यो जुम्ताएर साथ छाड्ने कुइलोहरू जाने। मम्मी र मैले एक भारी बजीले थारेक बारी लग्नुहुन्छ होला, त्यही गर्ने होला। मुर्दैछौँ अहिले। म तपाईँलाई माथिबाट सबै डाँडाहरू देखाउँछु कस्तो हुन्छ। आज त खुब रमाइलो हुँदैछ कि। अब भिडियो सबै भिडियो गराएर राख्न सकिन्न, गीत गाउँछन् एकछिन कुरा गर्छन्, बजे आउनुभयो त्यही भएर। बजेले यता मुर्दै हुनुहुन्छ, मैले यो भित्तामा मुर्दैछु यस्तोमा। मम्मी यहाँ तल पुला फाल लल्चिउ फाल कस्तरी यस्तो गरी जान्छ कि सुइँ सुइँ कोठे बिरुको खर मन फाल्छु। यहाँ मेरो पनि पुला पुग्यो सुइँ।
गरे तल फाल्न पर्छ, अहिले लोहोर आउनु पर्छ बल्ल। बज्यैले यहाँ तल काल्न मुर्दै हुनुहुन्छ, हामी यहाँ माथि काल्ला। अब त ऊ थोरै छ बनाउने।
भिडियो बनाइ।
यो माथिको काल्ना र उता साइड र उहाँ पारी भित्ता यो छ थोरै। आज अलि छिटै सकिन्छ, कतिखेर हुन्छ। यो जोमताउरा ठिक्कै होला जाने अहिले। टाढामा मुर्दैछु। यस थारो मुर्दै मुर्दै आउँदाखेरि यहाँ मुरिसके। कति खतरा भ्यू देखिँदैछ यहाँदेखि सर। यहाँ यस्तो भिड छ, ए हेर्नु यस्तो। यहाँदेखि घाँस मुर्दा एउटा मान्छे नि पल्टेर बित्नु भएको हो रे। यस्तो भिडदेखि उँधो पनि त्यस्तै छ, पुरा मर्नु भयो अरे। यहाँबाट टाउको फुटेर यहाँबाट खसेर यो भिरबाट। कति वर्षको हुनुहुन्थ्यो? कति वर्षको हुनुहुन्थ्यो मर्दा?
15मा थियो कि 16मा थियो कि
16 वर्षको, 17। अब त्यहाँबाट खसेर टाउको फुटेर मर्नु भयो अरे एउटा गाउँको। यस्तो राम्रो देखिन्छ यहाँदेखि भ्यू, के खतरा देखिने भिर। यता भिर भयो, यता यस्तो भ्यू सर। पारी गाउँ, 3-4वटा गाउँ पारी, उता ढुरीहरू, उता यता नि, यता पनि ढुरी। यसलाई जैमाने ढुरी भन्छौँ हामीले। तलदेखि माथिसम्म छ जैमानेको ढुरी। यो पछाडि बटाल जान्छ, बुङ्गा डोबान जान्छ यहाँदेखि। यता नि यस्तो भिड छ अहिले। पारी त्यति हो, त्यति त मुर्छौँ यति, अरू चाहिँ सक्दैन यत्रो ह। अझ उताको भित्ता छ। म फेरि यस्तो मुर्दै आएको, तर हाम्रो चाहिँ समोठो, अरूको चाहिँ यस्तो छ भिड खतरा। यता त देखाइ देखाइ राखौँ, देखाइ देखाइ राखौँ जस्तो पो भयो त साथीहरू। यता कालो बुट्टा अनि उता पारी कालो डाँडाहरू, त्यहाँ यता गाउँहरू सर खेतहरू यस्तो देखेको छ। उता पारी मुर्दै हुनुहुन्छ, यता नि भिड कति ठुलो हो कि राम राम। ठ्याक्कै हाम्रो खाल्टामै रहेछ र पो सजिलो। अब खाजा खाने हो साथीहरू यहाँ बसेर। अब खाजा खाएर यति मुर्ने हो। यस्तो छ कि डुम्कानी। आया
मल पकाइ नातिन भन्छन्, आलु पिनाल भए हुन्छ, मल मिठो चाहिन्न भन्छन्।
पिन आलु र आलु खाने हो कि आज खाजा।
पिनालुले उयो छ यहाँ रुटिन छन् नि।
शीतल हुन्छ कि घाम उ गर्दाखेरि, घाम भए बेला।
हिजो
यस्तो छ कि घरहरू। अब यही हो यहीको जरा, अनि यताको लबेटा र त्यहाँ मुर्ने।
भित्र लैछु मान्छे भनी सानो
अब म खाजा खान्छु। अनि यहाँ बजेले यहाँ मुर्दै हुनुहुन्छ, मम्मीले ऊ पारी यस्तो भिरमा। ल फाल्दैनौ र टोपुला त्यहाँ राख्यौ
त्यो त गएर फाल्यो त्यसो
अरू नि के फाल। तिमी चाहिँ आउलिन त्यो पुलासँग त्यस्तो भिरमा, बिस्तारै फाल।
फाले ठाउँ छैन त्यो डोराबाट लग्छु।
अँ के
गोराइस भिडियो।
यहाँ बजेले यहाँ मुर्दै हुनुहुन्छ। अब यो लाइन मुर्ने हो, हामीले मम्मीले पारी भिर मुर्नु।
मेरो माया सरर म राम्रो छैन भने जस्तो सरर कोहीले नि भइन। मेरो माया
सरर गए पनि सरर भनी कता कता सुने जस्तो लाग्यो कि मलाई आउला आउँदै होइन कि
सुन्दैन आउँछ त।
आउँछ कि सुनिन्छ। भिरमा मुर्दै छिन् मम्मीले। अन्त ओइ मै पल्टेको सही। आइया झाम्ता झाम्ता भित्र अब त सकिसक्न लाग्यो। कति बजी सकिन लाग्यो? 1:30मै सकिन, 2-3 बज्छ।
गाउँ भयो लाको माया सरर बिर्सिन भयो।
आज त खुब रमाइलो गर्नुभयो।
सम्झी सम्झी रुन्छ पछि पछि सरर के हो कसो सरर हुन्छ कि हुँदैन, मेरो माया सरर नराम्रो भइन, राम्रै छु नि सरर भन्दै ढुक्क मन बनाउँछु।
हिजो त सुन्नै सुन्नु थियो, आज त रमाइलो गराउनु भयो बजे। या सबै मुरी जानुभयो अनि सुन्नु पुला बान्द्रै हुनुहुन्छ पारी भिरको
यो मन रमाऊ, यो मन रमाऊ, हाँस्दै खेल्दै हो नि माइजू, यो मनलाई ढुक्कै बनाऊ।
यस्तो भिर मुर्दै।
यस्तो रमाएर रमिन्न, कति दुःख कति पिरले के को मन दुःख हुन्छ र सरर
जहाँ गए पो पनि पठाउ चिठी सारा आरामै छु भनी। ए हावा चल्यो सारा जहाँ गए पनि पठाउ चिठी सारा आरामै छु भनी। पुरा यस्तो ओठ फुटेर यस्तो हो कि बिहान बिहानको चिसो
यो मन रमाउने, यो मन रमाउने, आफ्नो मनलाई खर आफैले शान्त र ढुक्क बनाउने।
ले हावा चल्यो सारा जहाँ गए पनि चिठी सारा आरामै छु भनी। अब हामी एक्कासीमा हजुरहरूलाई मुठा पल्टाउँदा भेट्छु साथीहरू, मुट्छु म पनि। आया त्यो भिरमा कति एक भाइ जति आउँछ होला ठार, एक भाइ जति हामीले त मुर्ने।
होइ यो दुध गाईको हो, दुःख मलाई सरर सम्पत्ति भाइको हो।
हावा चल्यो सारा जहाँ गए पनि पठाउ चिठी सारा आरामै छु भनी। अब 2 बजे सक्को, अब यो पल्टाउँदा फाल्दा कतिखेर हुन्छ। अहिले यहाँदेखि फेरि फाल्ने, धेरै अग्लो छ के, त्यही भएर यस्तो धेरै छ यो। यिनीहरू ऊ तल घाममा लगाइरहेको छ नि हो। पहिला भाइहरूले फाल्थ्यो, अहिले त हामीले चाहिँ फाल्नु पऱ्यो। मैले पनि फाल्छु अरे। यहाँदेखि ऊ तल फाल्ने हो। ओइ फुलाले चाहिँ लैजाला है मलाई चाहिँ यस्तो ठुलो अन्त। ल फाल।
स्वाट्ट मिलो घाँस पनि रहेछ।
अँ पहिलाभन्दा त्यति छैन बजे अहिले त। यत्रो वा माथिदेखि लिएर यत्रो वादेखि यो भित्ता भित्ता मुरिम खेर 2 बजे सक्ने। माथिबाट पल्टाउँदै लिएर यहाँ यस्तो गऱ्यौँ कुन्नु जस्तो लर्कै छाड्यौँ तल स्यात्त। यति यहाँ बान्दै हुनुहुन्छ। ओहो लर्के जानु होला है,
केन जाला
खुट्टा टर्दिन हो बजे।
हो, यस्तो गरौँ।
होइन यो नु तलै लग्यो हुन्छ होला न बजे, तलै लग्ने अनि त्यही भएर बान्ने के त्यहाँको छ।
अँ त्यहीँबाट बान्ने।
यसमा भारी बान्ने यो यस्तो भयो, टक्क लाएर यो त्यो जम्ताएर नि सकेर भारी बान्न लगाएको। बजेले त बान्ने हुनुहुन्छ, मम्मीले त्यहाँ एक भारी तल बाँधिसक्यौँ। बल्ल सक्यो यहाँको। हिजो आउने आज सक्ने के घाँस हुन्छ र उनीहरूलाई? अनि किन उडो फाल्यो रो लिइसक्यो के? यी बजे ल
भोग्दै तिर्खै मुर्याएको।
हिजोभन्दा अलि धेरै, हिजो 23 पुला लग्यो, आज झन् सुको, हिजो काँचो 25-26 पुला हाल। कति पुला छ? कति पुला भयो? ए उहाँ तल एक भारी बान्नुभयो मम्मीको, यहाँ बान्दै हुनुहुन्छ यहाँ बजेले, हरियो बजेले। जति हुन्छ अब हाल्दै गर्नु, बजेले दिन्छु म यहाँ। लग्नु,
धेरै नबान्दियो है त्यो बुढीलाई सक्दैनन् भन्छु ढाल्या।
जति सक्नुहुन्छ त्यति लग्नु, नसके भइबस्छ। कति पुला भयो त्यहाँ? हाल कि हाल,
फाल्टु नाति नाति
यति सक्नुहुन्छ कि सक्नुहुन्न?
25-25 पुला लग्छु नि जिउनी थाकेको छ नानी म त।
आज 20 पुला, अघि 10 पुला भएको 10 पुला न। कति पुला हाल्नुभयो?
25-25 पुला लग्छु।
बजेको यहाँ भयो भारी।
बोतल यो कोको टुन्न दे.
ओइ मम्मीको यो, मेरो यो, मेरो भारी कति पुला, कति धेरै देखिया नि
मेरो झन्
मम्मीको यो, मेरो यो, बजेको उहाँ माथि छ। मम्मी पुगिसक्यो तल बोकेर, बजे नि बोक्न लाग्नुभयो, मैले बोक्नु पर्यो। बोकाउरी नबोकाएर गयो नि के र कसरी हो? खै कसको हो? मेरो। ओहो खै कस्दिन छु यो।
राम्रो कोसिना छ कि जिउरो कोसिना छ तर
अँ म यहाँ, मम्मी त्यतातिर हुनुहुन्छ। अब घर जाने कति 3 बज्यो, घाँस 2 बजे सक्यौँ घाँस मुरेर, 1 घन्टा 3 बजेसम्म घाँस सरेर भारी बान्नै लाग्यो। अब उहाँ तल जान्छु होला सायद, अलि टाइम भएपछि एकछिन मुरेर अर्को खोरीमा अनि जान्छौँ होला। यस्तो बाटोमा नि यस्तो छ, यस्तै गाजै गाजो छ, लड्किन्छ त बाटो होइन र नि, कता बाँधियो है?
मैले त हो झरो बाँध्ने पनि खालि साह्रो थियो।
थुइया छ। यहाँमा तल सल्लेरीथीमा आएर छोरसारीमा एक भारी, दुई भारी, यो 3 भारी यहाँ बिछाइ सारेर अर्को खुरी उहाँ पर अन्तजङ्गार भन्ने ठाउँमा जान लाएको छौँ। मम्मीमा जानुभयो। यो भारीहरू यही छोर सारेर पुरा ओठभरि त यस्तो बिहानको चिसो चिसो पानीले हान्ने, अनि त्यो दिउँसो घाम सुक्खा भएर त यस्तो ओठ पुरा फुटेर घाउ जस्तो यस्तो घाउ भयो कि साथीहरू। राम राम चरार दुखेर अहिले गएर नुहाउने घिउ लाउने होला साथीहरू। पुरा बिहानको चिसो नि अनि हानेको हुन्छ, त्यही भएर फुटेछ। ए तेर्से अलिक पर हो अर्को खोरी, वहाँबाट वहाँ सकिन्न कि भनेर लिएको, बाक्लो छैन नि, पातलो रहेछ पहिलाभन्दा।
उँभो कपाल मुनि भने त्यहाँ पुगिन्छ
यो तेर्से कपाल मुनि अरे
कपाल राख्दै होला।
राखिदेखन् कि राखिदेखेका छैनन् साथीहरू। यहाँ खोल्सामा थोरै पानी रहेछ, लास्टै तिर्खा लाग्यो, अब खाएर पनि जान पर्यो, के गर्नु, तिर्खा लागेको छ, यस्तो गर्दै खाँदै कुकुर नि पछि पछि। भारी 3 भारी जानुभयो, यता बजेन आउँदै हुनुहुन्छ। मेरो भारी बिग्रेर बाङ्गी भएछ, म नि जाँदैछु साथीहरू। रात परिसक्यो, के गर्नु, जहिले नि रात परेको परिगर्छ। खोरीमा यहाँदेखि ऊबाट सबै चोर देखाने हेर, ऊ माथिदेखि हो नि साथ, ऊ माथिदेखि सबै यहाँसम्म मोडे यसको यो। अब यो मुर्दा उ गर्दा के के गर्दा रात पर्छ होला साथीहरू।
सातो बाटो खाने यसले त छुरेर मार्छु।
मैले भिडियो यहीँ गर्छु।
अघि खोस्पेसी आएर बुग्लुङ बुग्लुङ खोल्थेर पर।
4 बजिसक्यो, एकछिन मुरेर जाने होला। Bye bye.